जय मसीह अनि स्वागत छ तपाईँलाई बेथेल टिभी 2.0 मा। तपाईँले के यस्तो सपनाहरू देख्नु भएको छ जसले तपाईँको रातलाई नै एकदमै प्रकारको छटपटीमा लगेको छ, बेचैन बनाउँदै गरेको छ? बाइबलले पनि हामीलाई अय्यूबको पुस्तक 36 अध्याय जसको 15 अनि 16 पदमा यसरी लेख्दछ, सपना अनि दर्शनमा परमेश्वर हामीसँग बोल्नुहुन्छ भन्ने कुरालाई लेखेको हामीले पाउँदछौँ। आज हामी सातवटा यस्ता सपनाहरूको बाइबलले अर्थहरूलाई हेर्नेछौँ जुन कुराहरू तपाईँले देख्दै गर्दा तपाईँको भविष्य बताउँछ अथवा तपाईँको भविष्यसँग जोडिएका हुन सक्दछन्। अनि आजसम्म तपाईँले देख्नुभएका ती सपनाहरूलाई आजको दिन तपाईँले याद गर्नुहुनेछ अनि ती सपनाको अर्थ पनि थाहा पाउनुहुनेछ। हाम्रो यस च्यानलमा अन्तिमसम्म रहनुहोला, किनभने जुन सातौँ सपनाको अर्थ छ नि त्यसले चाहिँ तपाईँको जीवनमा एउटा काम गर्छ र हरेक विश्वासीले त्यो सपना देख्दै पनि गरेका हुन्छन्। आजको दिनमा हामी हेर्नेछौँ तपाईँले कस्तो सपना देख्नुभयो अनि त्यो सपनाको अर्थ के हो भन्ने कुरालाई बाइबलले तरिकाबाट हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, हामी सबैजना नै परमेश्वरको राज्यमा खडा भएका छौँ, परमेश्वरको उपस्थितिमा छौँ अनि परमेश्वर हामीसित बोल्नु भएको हामी सबैजनाको चाहना हो। कतै मसँग परमेश्वर बोलिदिएदेखि मेरो हृदय खुल्ला हुन्थ्यो तपाईँलाई लाग्छ, मलाई पनि त्यस्तै लाग्छ, संसारमा अरू भएका मानिसहरूलाई पनि त्यस्तै लाग्छ। भन्नुको अर्थ यो होइन फेरि हामी बाइबल मान्दैनौँ, सपना मान्नेहरू भन्न खोजेको होइन, तर धेरैपल्ट हामी एउटै सपना बार बार देखिरहन्छौँ भनेदेखि त्यो सपनाको कुनै न कुनै अर्थ त होला नि त। कतिपल्ट हामी के बुझ्नुपर्छ भने सपना चाहिँ कतिपल्ट हाम्रो सोचको कारण पनि आउँदछ होइन। हामी दिनभरि सोच्छौँ त्यसले पनि सपना आउँछ, कतिपल्ट थकानको कारण नै सपना आउँछ, तर बार बार एउटै सपना आइरहन्छ भनेदेखि त त्यसको कुनै न कुनै कारण होला नि। त्यस्ता सपनाहरू तपाईँले देख्नु भएको छ भनेदेखि ती सपनाहरूको आज केही थोरै गरिकन बाइबलले अर्थहरूलाई हेर्नेछौँ। मेरो प्रिय मित्र, पहिलो कुरा चाहिँ सफा पानी। जब तपाईँ सपनामा चाहिँ एउटा सफा पानी देख्नुहुन्छ भनेदेखि चाहिँ यसले आशिष र शुद्धिकरणको बाटोलाई खोल्दै गरेको हुन्छ। मेरो प्रिय मित्र, जब यूहन्नाको पुस्तक 7 अध्याय जसको 38 पदमा तपाईँ जानुहुन्छ भने यसरी यहाँनिर लेखेको हामीले पाउँदछौँ, जसले ममाथि विश्वास गर्छ त्यसको भित्रबाट जिउँदा पानीका मूलहरू फुटी निस्किनेछ भनेर लेखेको छ। भन्नुको अर्थ जसले सफा पानी सपनामा सफा पानी देख्नुहुन्छ, दर्शनमा देख्नुहुन्छ भनेदेखि उहाँहरूको जीवनमा चाहिँ परमेश्वरले आशिषलाई ल्याउँदै हुनुहुन्छ अनि उहाँहरूको जीवनमा चाहिँ परमेश्वर एउटा महान कामलाई गर्दै हुनुहुन्छ अनि जसमा चाहिँ उहाँको जीवनमा चाहिँ परमेश्वरले शुद्धिकरण गर्दै हुनुहुन्छ। अब तपाईँ हामी देख्छौँ नि, फोहोर पानी हामी खान सक्दैनौँ, धमिलो पानी हामी खान सक्दैनौँ, तर सफा र शुद्ध पानी चाहिँ हामी खान सक्छौँ। अनि यो चाहिँ बाइबलको आदेश र आज्ञा पनि हो कि जब हामी त्यो सफा पानीलाई देख्छौँ भनेदेखि चाहिँ एउटा कुरा परमेश्वर तपाईँलाई शुद्धिकरण गर्दै हुनुहुन्छ भने दोस्रो कुरा चाहिँ परमेश्वर तपाईँको जीवनमा आशिषलाई ल्याउँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँको जीवन नि सफा पानीलाई सपनामा देख्नुहुन्छ भने यूहन्नाको पुस्तक 7 अध्यायको 38 पदलाई तपाईँले घोषणा गरिकन भन्न सक्नुहुन्छ, जसले ममाथि विश्वास गर्दछ त्यसको भित्रबाट जीवनका फोराहरू फुटी निस्कनेछन्, जीवनका नदीहरू बगी निस्कनेछन्। अनि यो चाहिँ आशिषको कारण हो मेरो प्रिय मित्र। तपाईँबाट अरू मानिसहरूले आशिष पाउनेछन्। जब तपाईँ अरू मानिसहरूले आशिष पाउँछन् भनेदेखि त के हो, तपाईँबाट त जीवनका मूलहरू फुटी निस्किँदै गरेको कुरा हामी बाइबलले बताउँदछ। त्यसकारण तपाईँ र मेरो जीवनमा यो कुराले चाहिँ हामीलाई धेरै कुरामा आशिष गर्दछ। त्यसकारण यदि तपाईँले सफा खोला देख्नुभयो, सपना सफा झरना तपाईँले देख्नुभयो भनेदेखि चाहिँ यो पवित्र आत्माको ताजगी र परमेश्वरको आशिषको एउटा सङ्केत हो भनेर बाइबलले सिकाउँदछ। आज के तपाईँले त्यस्तो सपना देख्दै हुनुहुन्छ, तपाईँलाई अन्यल लाग्दैछ भनेदेखि तपाईँले यति कुरालाई याद गर्नु पर्यो, यो परमेश्वरको अनुग्रह, परमेश्वरको कृपाद्वारा परमेश्वर तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। दोस्रो सपना चाहिँ जब हामी सपना देख्छौँ, सपनामा चाहिँ हामी ताला चाबीका कुरालाई देख्छौँ भनेदेखि चाहिँ ताला चाबीले चाहिँ के बताउँछ त भन्दा नयाँ अवसरहरू परमेश्वर खोल्दै हुनुहुन्छ। हे परमेश्वरले हाम्रो जीवनमा नयाँ आशिषका ढोकाहरूलाई खोल्दै हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँबाट थाहा गर्न सक्छौँ। यहाँनिर तपाईँले प्रकाशको पुस्तक 3 अध्यायको 8 पदमा हेर्नु भने यसरी लेखेको छ, हेर मैले तेरो सामुन्ने एउटा खुल्ला ढोका राखिदिएको छु जसलाई कसैले बन्द गर्न सक्दैन भनेर लेखेको छ। भन्नुको अर्थ जसले चाहिँ त्यो ढोकालाई खोलिदिनुहुन्छ नि त्यसलाई चाहिँ कसैले पनि बन्द गर्न सक्दैन भनेको ताला चाबी भनेको चाहिँ तपाईँसँग त चाबी छ, त्यो ढोकालाई खोल्ने चाबी छ। भन्नुको अर्थ तपाईँसँग नयाँ अवसर परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँका बितेका जीवन, तपाईँका भत्केका जीवन, तपाईँको पुरानो जीवनबाट परमेश्वर तपाईँलाई नयाँ जीवनभित्र लाँदै हुनुहुन्छ। अनि एउटा मौका हो मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग बातचित गर्दै हुनुहुन्छ। अब यो मौकालाई प्राप्ति गर्नको लागि के गर्नु पर्यो? तपाईँ नयाँ अवसरभित्र जानु पर्यो। तपाईँको जीवनमा तपाईँलाई कुनै कामको लागि योजना हुँदैछ, कुनै कामको लागि तपाईँ तयार गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँको निम्ति ढोका खोल्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्यो ढोकाको चाबी दिनुभएको छ, होइन? चाबी पाएपछि के गर्छ मानिसले? त्यो ढोका खोलेर जान पाउँछ नि त। कुनै पनि ठाउँको चाबी पायो, सनुसको चाबी पायो, त्यहाँ सेफको चाबी पायो भने के त्यसले ढोका खोल्छ अनि त्यहाँभित्र भएको कुरा निकाल्न पाउँछ। त्यसै गरी नै परमेश्वरले तपाईँको जीवनमा नयाँ आशिष, नयाँ अवसरलाई दिँदै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। चाबी पाउनु भनेको चाहिँ बन्द ढोकालाई खोल्नु भनेको हो मेरो प्रिय मित्र। अनि परमेश्वरले तपाईँको लागि नयाँ काम गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको लागि नयाँ योजना बनाउँदै हुनुहुन्छ।
परमेश्वरले तपाईँको जीवनमा नयाँ सम्बन्धका ढोकाहरूलाई खोल्दै हुनुहुन्छ भन्ने एउटा तथ्य हुनसक्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन तपाईँले नि आफ्नो जीवनमा ताला अथवा चाबीलाई सपनामा देख्नुहुन्छ भने यसले तपाईँको जीवनमा नयाँ अवसरहरूलाई ल्याउँदै गरेको हुनेछ अथवा परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। तेस्रो सपना चाहिँ तपाईँ डाँडा चढ्दै हुनुहुन्छ। धेरैजना व्यक्तिले यो देख्नुहुन्छ, उकालो चढ्दै गरेको, डाँडाहरू चढ्दै गरेको, उच्च स्थानमा पुग्दै गरेको अनि आकाशमा उड्दै गरेको कतिवटा कुरा देख्छ भनेदेखि त्यो चाहिँ सफलता अनि पदोन्नतिको प्रतीक हो मेरो प्रिय मित्र। जब तपाईँको जीवनमा तपाईँ डाँडा चढ्दै गरेको सपना देख्नुहुन्छ भने त्यसले सफलतालाई जनाउँछ। बाइबलमा भजन सङ्ग्रह 121 अध्यायको 1 पदमा तपाईँले गएर हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, म आफ्नो आँखा पहाडहरूतिर पर्वतहरूतिर उठाउनेछु र मेरो सहायता कहाँबाट आउँछ? मलाई मेरो गुहार परमप्रभुबाट नै आउँछ भन्ने कुरा हामी यहाँ लेखेको पाउँदछौँ। भन्नुको अर्थ नि जब तपाईँ डाँडाहरूलाई देख्नुहुन्छ, डाँडा चढेको देख्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ चाहिँ के भन्छ सफलताको बाटोमा जाँदै हुनुहुन्छ। तपाईँको गुहार परमेश्वरले सुन्दै हुनुहुन्छ। तपाईँ चाहिँ त्यो उच्च पहाडहरूतिर जाँदै हुनुहुन्छ जहाँबाट तपाईँ विजयमा, जहाँबाट तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। उकालो चढ्नु चाहिँ सङ्घर्षको एउटा प्रतीक हो मेरो प्रिय मित्र। जब टुप्पोमा पुग्नु भनेको चाहिँ तपाईँले विजय पाएको एउटा प्रतीक हो भनेदेखि परमेश्वरले तपाईँलाई उच्च स्थानमा लैजाँदै हुनुहुन्छ भन्ने एउटा परमेश्वरको चिनारी पनि हो। भने आजको दिन तपाईँ पनि उकालो चढ्दै हुनुहुन्छ, सङ्घर्षको जीवन जिउँदै हुनुहुन्छ। तपाईँलाई कतिपल्ट गाह्रो भयो होला, तपाईँलाई कतिपल्ट थकान भएको छ होला, तर तपाईँले जब सपनामा डाँडा चढ्दै गरेको देख्नुहुन्छ भने तपाईँको सङ्घर्षले एउटा उचाइलाई पाउँदैछ, तपाईँको सङ्घर्षले एउटा यस्तो केन्द्रबिन्दुलाई खडा गर्दैछ जो चाहिँ तपाईँको सफलता, तपाईँको जीवनमा तपाईँको पदोन्नति हुने बाटोहरू परमेश्वरले खोल्दै हुनुहुन्छ भन्ने एउटा मुख्य व्याख्या पनि हुन सक्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना गर्नुहोस्, तपाईँले त्यो सपनालाई प्रभुको उपस्थितिमा लानुहोस् अनि आफूले गर्दै गरेको काममा अझै बढी असल गरिकन तपाईँ मेहनत गर्दै अगाडि बढ्नुहोस्। यसले तपाईँको जीवन आशिषलाई गर्दछ। चौथो सपना चाहिँ सेतो घोडालाई देख्नु है। जब धेरैपल्ट हामी सपना देख्छौँ, सपनामा चाहिँ सेता, काला, खैरा, राता घोडा देख्छौँ। अरू हामी विषयलाई पछि कुरा गर्नेछौँ, तर आज सेतो घोडाको विषयलाई कुरा गर्दै गर्दा चाहिँ सेतो घोडा भनेको के हो त भन्दा नि सेतो घोडा भनेको चाहिँ विजयको यात्रा भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। मेरो प्रिय मित्र, प्रकाशको पुस्तक 19 अध्याय जसको 11 पदमा तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, अनि मैले स्वर्ग उग्रिएको देखेँ, हेर एउटा सेतो घोडा जसमाथि के त स्वयं परमेश्वर एउटा प्रतापको सहित विजयको झन्डा फरफराउँदै अगाडि बढ्दै गरेको कुरा हामीले देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँ सेतो घोडालाई सपनामा देख्नुहुन्छ भने यो चाहिँ एउटा विजयको प्रतीक हो। बाइबलमा सेतो घोडा विजय र धार्मिकताको प्रतीक हो भनेर लेखेको छ। तपाईँको आत्मिक युद्धमा येशू तपाईँको साथमा हुनुहुन्छ अनि तपाईँ विजय पाउँदै हुनुहुन्छ। मानिसको बल, बुद्धि, शक्ति र धनले होइन, तर परमेश्वरको उपस्थिति, परमेश्वरको साथले तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। यो सबैभन्दा यो महान र सबैभन्दा शक्तिशाली एउटा बाटो हो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ पनि यो बाटोको निम्ति आफूले आफूलाई तयार गर्नुहोस्। अब हामीले धेरैपल्ट सपना त देख्छौँ, तर सपनाले धेरैपल्ट हाम्रो जीवनमा गलत अर्थ लगाइरहेको हुन्छ। त्यसको फेरि कारण यो होइन म चाहिँ एकदमै सपनादर्शी, सपनाको अर्थ खोल्ने व्यक्ति भन्न खोजेको होइन। म बाइबलका पदहरूलाई तपाईँको बिचमा राख्दैछु अनि यो कुराले चाहिँ हामीलाई प्रष्ट गरिकन बुझ्न भन्न सक्छ। बाइबलले हामीलाई प्रष्ट गरिकन बताएको छ कि जब हामी सेतो घोडा आउँछ, परमेश्वर के हुन्छ, श्वेत घोडामा चढिकन सिंहास के हुन्छ, आफ्नो युद्धको लागि तयार भएर आउनुहुन्छ। जब परमेश्वर आउनुहुन्छ के हुन्छ, विजय हुन्छ नि त, होइन? परमेश्वरले हामीलाई श्वेत घोडामा, त्यो चम्किलो रथमा, ज्वालामय तरवार बोकिकन उहाँ आउँदै गरेको कुरा हामीले बाइबलले बताएको छ अनि यसले हामीलाई विजयको घोषणा गर्छ। त्यसकारण तपाईँको जीवनमा पनि यस्ता सपना देख्दै हुनुहुन्छ भने तपाईँको विजयको बाटोमा हुनुहुन्छ भन्ने कुरा बाइबलले सिकाउँदछ। पाँचौँ चाहिँ तपाईँले बच्चाहरूलाई देख्नु। जब तपाईँ सपनामा बच्चाहरूलाई देख्नुहुन्छ भने नयाँ सुरुवातको कुराहरू, नयाँ सुरुवात चाहिँ तपाईँको जीवनमा हुँदैछ भन्ने कुराहरू बाइबलले हामीलाई सिकाउँदछ। किनभने सानो बच्चा गर्भमा वा सुत्केरी देख्नु भनेको चाहिँ परमेश्वरले तपाईँभित्र एउटा नयाँ योजनालाई तयार पार्दै हुनुहुन्छ। परमेश्वर तपाईँ नयाँ आइडिया दिँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई नयाँ एउटा सम्बन्धहरूसँग जोड्दै हुनुहुन्छ अथवा तपाईँको जीवनमा एउटा यस्तो बीजलाई रोप्दै हुनुहुन्छ जसले तपाईँको जीवन अनि परिस्थितिलाई परिवर्तन गर्न सक्दछ। र अर्को अर्थमा हामीले हेर्ने हो भनेदेखि चाहिँ परमेश्वरको राज्यमा को जान्छ त भन्दा बाइबलले भन्छ यी नानीहरूलाई मकहाँ आउनुबाट नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ तपाईँ परमेश्वरको राज्यमा बढोत्तरी गर्दै हुनुहुन्छ, परमेश्वरलाई मनपर्ने जीवन तपाईँ जिउँदै हुनुहुन्छ। नानी बाबु जस्तै गरी थोरै थोरै गरिकन तपाईँ प्रभुमा बढ्दै हुनुहुन्छ। यिनीहरूले चाहिँ वृद्धिको अथवा नयाँ सुरुवातको एउटा बाटोलाई देखाएको हुन्छ। त्यसकारण म तपाईँहरूसँग यही आशिषलाई बोल्न चाहेँ, तपाईँको जीवनमा यही आशिषलाई घोषणा गर्न चाहेँ। जब तपाईँ यसरी आफ्नो जीवनमा त्यो सपनालाई देख्नुहुन्छ भनेदेखि नि परमेश्वर तपाईँसँग हुनुहुन्छ। बाइबलमा तपाईँले यशायाहको पुस्तक 43 अध्यायको 19 पदमा गएर हेर्नु यसरी लेखेको छ, हेर म नयाँ कुरा गर्नेछु, अहिले त्यो उम्रनेछ भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो परमेश्वर नयाँ कुरा गर्न सक्नुहुन्छ, जुन कुरा कि अहिले उम्रिँदैछ, जन्मिँदैछ भन्न खोजेको, बढ्दैछ भन्न खोजेको। तपाईँ र मेरो जीवनमा नि परमेश्वरले यसरी नै काम गर्नुहुन्छ। त्यसकारण जब तपाईँ बच्चालाई देख्नुहुन्छ, तपाईँको जीवनमा नयाँ सुरुवात हुँदैछ। अब तपाईँलाई परमेश्वरले एउटा चाहे जस्तै, परमेश्वरले खोजे जस्तै जीवन तपाईँ भेट्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले घोषणा गर्नुपर्ने हुन्छ। यो सपना देख्नु ठुलो कुरो होइन, तर सपनालाई पुरा गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो मेरो प्रिय मित्र। धेरैजना व्यक्तिले सपना देख्छन् अनि सपना उनीहरूको त्यसैकै तुइएर जान्छ। बाइबलमा धेरैजना अगमवक्ताहरूको सपना तुइएको छ, राजाहरूको सपना तुइएको छ, तर उनीहरू कतिका सपनाहरू पुरा पनि भएको हामीले पाउँदछौँ। तर कसको सपना पुरा भयो? जसले आफ्नो जीवन ख्रिस्टमा अर्पण गरे तिनीहरूको सपना पुरा भयो, नत्र भने अरूको सपना चाहिँ तुइएको हामी देख्न पाउँदछौँ। सातौँ सपना चाहिँ अँधेरोबाट उज्यालोतिर जाँदै गरेको सपना हामी धेरैपल्ट देख्छौँ। कतिजना मानिसले भन्नुहुन्छ, म हिजो सपनामा थिएँ अनि यस्तो घोर अन्धकार थियो, तर त्यो अन्धकारबाट म चाहिँ एउटा सानो ज्योति देख्दै थिएँ अनि त्यतातिर जाँदै थिएँ भनेर लेखेको हामी भनेको हामी सुन्छौँ। त्यस्तो तपाईँले सपना देख्नुभयो भने चाहिँ तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ अथवा मुक्ति पाउँदै हुनुहुन्छ, तपाईँ उद्धारको बाटोमा जाँदै हुनुहुन्छ भन्ने कुरा हो। आज हामी संसारमा रहँदै गर्दाखेरि त हामी अन्धकारको बन्धनमा जेलिएका छौँ, दुष्टको बन्धनमा जेलिएका छौँ। तर जब तपाईँ दुष्टदेखि माथि उठ्नुहुन्छ नि, तपाईँले एउटा ज्योति, प्रकाश येशू ख्रिस्टलाई भेट्नुहुन्छ। येशू ख्रिस्टमा तपाईँ जब देख्नुहुन्छ र उहाँमा बढ्नुहुन्छ भने के त तपाईँले छुटकारा पाउनुहुन्छ। तपाईँ शरीरदेखि, आत्मादेखि, प्राणदेखि, शरीरका थोकहरूदेखि तपाईँले अनन्तताको महिमा तपाईँले पाउनुहुन्छ भनेर बाइबलले लेखेको छ। कलसीको पुस्तक 1 अध्यायको 13 पदले भन्छ, उहाँले हामीलाई अन्धकारको शक्तिबाट छुटाउनु भयो भनेर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ हाम्रो परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा एउटा शक्तिशाली काम गर्नुहुन्छ। यो तपाईँ र मेरो बल बुद्धिले होइन, यो परमेश्वरको अनुग्रहले हो। के तपाईँ पनि यस्तो सपना देख्दै हुनुहुन्छ? के तपाईँको जीवनमा यो सपनाको रहस्य कसले खोलिदेला भने जस्तो भएको छ? सपनाको रहस्य नि वचनले खोल्छ, बाइबलले खोल्छ। अनि बाइबलमा गएर तपाईँले ती कुरालाई हेर्नुभयो भनेदेखि जब तपाईँ अन्धकारबाट ज्योतितिर जाँदै गर्नुभएको हुन्छ भने तपाईँ उद्धारको बाटोमा, छुटकाराको बाटोमा, मुक्तिको बाटोमा हुनुहुन्छ। अब के तपाईँले मुक्ति पूर्ण तपाईँ पाउनुभयो? होइन, तपाईँ बाटो लाग्दै हुनुहुन्छ। बिचमा शैतान अल्झाउने शैतान आउँछ, अन्धकारमा फेरि पनि तान्ने शैतान आउँछ। धेरैपल्ट मानिसहरू प्रभुको राज्यमा बढ्दै गरेका मानिसहरूलाई फेरि शैतानले आफूतिर खिचेको हामीले धेरैवटा उदाहरणहरू पाउँदछौँ। त्यसकारण यसमा विश्वासमा बलियो हुनुहोस्, प्रार्थनामा बलियो हुनुहोस्, बाइबल अध्ययनमा अगाडि बढ्नुहोस्। यसले तपाईँको जीवनलाई प्रतापी, अझै आशिषमय र अझै शक्तिशाली बनाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, अँध्यारो कोठा, सुरुङ अथवा जङ्गलबाट उज्यालो निस्किन लाग्नु भएको छ भनेदेखि चाहिँ तपाईँको जीवनमा डिप्रेसनबाट, रोगबाट, श्रापको बन्धनहरूबाट तपाईँले एउटा छुटकाराको सङ्केत हुन सक्छ मेरो प्रिय मित्र। र म तपाईँको जीवनको निम्ति आशिष बोल्छु कि तपाईँ पनि यो पापबाट, यो बन्धनबाट, यो बिमारीबाट, यो समस्याबाट, यो दुर्बलताबाट तपाईँले छुटकारा पाउनुभएको होस् अनि तपाईँ स्वतन्त्र हुनुभएको होस्। त्यसकारण तपाईँको जीवनमा प्रभु आशिष दिन तयार हुनुहुन्छ, तपाईँको जीवनमा प्रभु काम गर्न तयार हुनुहुन्छ। के तपाईँ अन्तिमसम्म विश्वासमा खडा रहन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ, होइन भनेदेखि त शैतान एकदम चलाक छ, धूर्त छ, त्यसले तपाईँ र मलाई कहिले पनि छोड्दैन। त्यसकारण आजको दिनमा तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ अँधेरोबाट उज्यालोतिर लम्किँदै हुनुहुन्छ, उद्धारको बाटोमा लम्किँदै हुनुहुन्छ। प्रभुको हातमा आफ्नो जीवनलाई राख्नुहोस्, प्रभुको योजना अनुसार जिउनको लागि तयार गर्नुहोस्। परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। सातौँ र आखिरीसम्म सपना चाहिँ तपाईँहरू सबैजनाले देख्ने फलफुलको बोट बिरुवाहरू तपाईँले देख्ने हुन्छ, अथवा फल फलेको एकदमै लट्रम्म भएको स्याउको बोट, सुन्तलाको बोट, केराको बोट तपाईँ देख्दै हुनुहुन्छ भनेदेखि चाहिँ यसले चाहिँ तपाईँको जीवनमा परमेश्वरले प्रतिफल दिने समय आयो भन्ने कुरालाई बताउँदछ। आज हामी धेरैजनाको जीवनमा परमेश्वरले यो कुरालाई देखाउनुहुन्छ, परमेश्वर यहाँद्वारा भएर बोल्नुहुन्छ। भजन सङ्ग्रह 1:3 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, त्यो आफ्नो समयमा फल दिने रुख जस्तै हुनेछ भनेर लेखेको छ। हेर्नुहोस् त, तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ के हुन्छ, हरेक बोट बढ्छ, के हुन्छ, त्यसलाई रोपिन्छ, त्यो उम्रिन्छ, बढ्छ, अनि एक दिन के हुन्छ, त्यसले फल दिन्छ। अनि त्यसको योजना नै के हो, त्यसको उद्देश्य नै के हो त भन्दा फल दिनु। अनि तपाईँ र मेरो जीवनमा नि तपाईँले जे कुरा रोप्नु भएको छ, जे कुरामा लगानी गर्नुभएको छ, तपाईँले जे योजना बनाउनु भएको छ, त्यसको प्रतिफल आउने समय परमेश्वरले तपाईँलाई तोकिदिनु भएको छ। तपाईँको जीवनमा त्यो कुराको प्रतिफल आउँदैछ भन्ने कुरा चाहिँ हामी यहाँनिर फलफुलको बोट बिरुवाहरूद्वारा अथवा लट्रममा फलेको बोटद्वारा हामी त्यो कुरालाई थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आँप, सुन्तला जस्तै गरी धेरै प्रकारका फलफुलहरूबाट तपाईँले यो कुरालाई देख्न सक्नुहुन्छ। तपाईँको जीवनमा प्रार्थनाको जीवन सुरु हुँदैछ, दानको जीवन सुरु हुँदैछ, सेवकाईको जीवन तपाईँको सुरु हुँदैछ। तपाईँ एकअर्कालाई वास्ता गर्ने, फिक्री गर्ने, परमेश्वरका फलहरूले भरिने जीवन तपाईँको जीवनमा आउँदैछ भन्ने कुरालाई हामीले देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो प्रार्थनाको प्रतिफल पाउने समय, तपाईँको जीवनमा गरेको सङ्घर्षको प्रतिफल पाउने समय चाहिँ तपाईँको जीवनमा आइपुगेको छ। जसरी प्रेरितको पुस्तकमा प्रेरितहरूले जसरी त्यो परमेश्वरको अभिषेकलाई पाए, पवित्र आत्माको उपस्थितिलाई पाए, उनीहरूको जीवन बदलिन थाल्यो। हेर्नुहोस् त, त्यसै गरी नै तपाईँको जीवनमा पनि परमेश्वरले एउटा नयाँ फललाई ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा नै परमेश्वरले एउटा नयाँ आशिषलाई ल्याउँदै हुनुहुन्छ। त्यो प्रेमको आशिष हुनसक्छ, छुटकाराको आशिष हुनसक्छ, स्वतन्त्रताको आशिष हुनसक्छ, अनि तपाईँको जीवनमा नि चङ्गाईको आशिष परमेश्वरले ल्याउँदै गरेको हुन सक्नुहुन्छ। त्यसकारण तपाईँ कुन बाटोमा हुनुहुन्छ, तपाईँलाई के हुँदैछ र तपाईँले जब यो सपनाहरूलाई देख्नुहुन्छ भने तपाईँले त्यहाँबाट यो कुरा बुझ्न सक्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई प्रतिफल दिनको लागि तयार हुनुभएको छ। हामीले हाम्रो जीवनमा याद गर्नुपर्ने मुख्य कुरा, तपाईँको जीवनमा घोषणा गर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो। जब तपाईँ यस्ता सपनाहरू देख्नुहुन्छ, यसलाई परमेश्वरको हातमा अर्पण गर्नुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुन्छ, उहाँले तपाईँको जीवनमा आशिष, अनुग्रह र कृपा दिनुहुन्छ, अनि शक्तिशाली परमेश्वरले तपाईँको जीवनलाई सम्पूर्ण रूपमा बदलिकन तपाईँलाई अनुग्रह र कृपाभित्र लैजानुहुन्छ भन्ने बाइबलले लेखेको छ। त्यसकारण आजको दिनमा हजुरसँग यो उत्साह बाँड्न चाहे, यदि तपाईँ यी सातवटा विषयहरूलाई देख्दै हुनुहुन्छ, सातवटा सपनाहरू देख्दै हुनुहुन्छ अनि यसले के होला कसो होला भन्ने तपाईँलाई लाग्दैछ भनेदेखि नि तपाईँले यी विषयहरूद्वारा पढ्नुहोस्, बुझ्नुहोस्। एकचोटि बुझ्नु भएन फेरि दोहोऱ्याएर यसलाई एकचोटि हेर्नुहोस्। जब तपाईँले यी कुरालाई बुझ्नुहुन्छ नि कमेन्टमा तपाईँले यो लेख्नुहोला, मैले कसरी बुझेर मैले देखेको सपना के हो भन्ने कुरा तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, ताकि तपाईँको सपनाद्वारा अरू मानिसहरूले पनि आशिष पाउनेछन्। मेरो प्रिय मित्र, हामीलाई थाहा छ हाम्रो परमेश्वर विजय गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर स्वतन्त्रता र छुटकारा दिने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ अनि उहाँले तपाईँ र मेरो जीवनमा प्रशस्त रूपमा आशिष दिनुहुन्छ मेरो प्रिय मित्र। तर हामीले आत्मिक रूपमा एउटा सुझाव पनि तपाईँलाई दिन चाहे, हामीले प्रार्थना गर्नुपर्छ। धेरै देखेका हरेक सपनाको अर्थै खुल्छ भन्ने कुराहरू होइन। कतिपल्ट मानिसले विभिन्न प्रकारको सपना देखिरहनु भएको हुन्छ अनि उहाँहरूले मलाई पनि सोध्नुहुन्छ, मैले यस्तो सपना देखेँ, यसको अर्थ के होला? अनि धेरैपल्ट हामीले यस्ता धेरैपल्ट यसो गर्दै गर्दा हाम्रो फेरि आत्मिक जीवन नष्ट हुन जान्छ। धेरैपल्ट हामी सपनाको अर्थ, सपनाको अर्थ, सपनाको अर्थ भनेर जाँदै गर्दा नि तपाईँको आत्मिक स्तरमा कतिपल्ट बाधा आउन सक्छ। त्यसकारण तपाईँले सपनालाई भन्दा बढी परमेश्वरलाई ध्यान दिनुपर्छ, परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ। अनि तपाईँले देखेको सपना चाहिँ वचनले के भन्छ त, वचनमा त्यसको अर्थ के छ त, तपाईँले त्यो कुरालाई याद गर्नु पर्यो हैन। जब तपाईँ सफा पानीलाई देख्नुहुन्छ भने सफा पानीले त पवित्रतालाई, शुद्धतालाई बढाउँछ, तपाईँले यस कुराको अर्थ पाउन सक्नुहुन्छ। जब तपाईँ विभिन्न प्रकारको लट्रममा फल फलेको बोटलाई देख्दै हुनुहुन्छ भनेदेखि बाइबलले भनेको छ पवित्र आत्माको फलले भरियो अनि तिमीले गरेको प्रार्थनाको प्रतिफल परमेश्वरले दिँदै हुनुहुन्छ भन्ने कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। उदाहरणको रूपमा तपाईँले एउटा स्याउको बोट लगाउनु भयो, के हुन्छ? 2 वर्ष, 3 वर्ष, 5 वर्षमा त्यो लट्रममा फल्छ कि तपाईँले प्रतिफल पाउनुभयो नि त। तपाईँले आफ्नो जीवनमा गरेको दुःखको, सङ्घर्षको, कष्टको प्रतिफल त्यो स्याउले आफ्नो फल दिएको छ। त्यसद्वारा तपाईँ आफ्नो जीवनलाई तृप्त तुल्याउन सक्नुहुन्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँ र मैले पनि आफ्नो जीवनमा प्रभुबाट देखेका यी सपना, यी दर्शनहरूबाट एउटा अर्थ लगाउन सक्छौँ। त्यसले तपाईँ र मेरो जीवनमा असल रूपमा काम गर्नेछ, तपाईँ र मलाई आशिष तुल्याउनेछ। यो भन्दैमा यतातिर नलाग्नु होला, फेरि सबै कुरा सपना अनि दर्शनै मात्र पनि होइन मेरो प्रिय मित्र। सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको आज्ञाकारिता हो, परमेश्वरको अगुवाई हो। योभन्दा महान कुरा केही पनि हुँदैन। तपाईँले देखेका हरेक सपना बाइबलसम्मसँग ठिक छ भनेदेखि मात्र त्यसले अर्थ दिलाउँछ, नत्र भनेदेखि त धेरैपल्ट फेरि हामीलाई भड्काउने काम पनि गर्छ। किनभने शैतान चलाक छ, धूर्त छ, त्यसले पनि विभिन्न प्रकारको सपना देखाउँछ। कतिपल्ट हामी यस्ता सपना पनि देख्छौँ, मैले चाहिँ बार बार एउटा केटी चाहिँ सपनामा आएको आइछ अनि त्यो केटा मान्छे चाहिँ विवाहित हुन्छ, अनि उसलाई चाहिँ उसले के त्यसलाई टुङ्गो लाउँछ, त्यो केटी त परमेश्वरले मलाई जुटाउनु भएको होला, अनि उसले फेरि विवाह गर्छ, होइन, उसले दुईटा विवाह गर्छ। बाइबलले के भन्छ? त्यो त परमेश्वरको योजना अन्तर्गत होइन, परमेश्वरले त्यो बाइबलमा लेखेकै छैन। अनि यसलाई तपाईँले त्यसरी दर्शाउनु, खोल्नु चाहिँ अर्थ खोल्नु ठिक नहुन सक्छ मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरको वचन अन्तर्गत के ठिक छ त? बाइबलले हामीलाई सिकाउँदै गरेको कुरा के हो? यदि तपाईँ विवाहित हुनुहुन्छ र पनि बार बार तपाईँको जीवनमा त्यसरी सपनामा अथवा तपाईँले त्यस्ता कुरा देख्दै हुनुहुन्छ भने शैतानले तपाईँको जीवनमा बाधा ल्याउन खोज्दैछ, अथवा परमेश्वर तपाईँलाई औँल्याउन हुँदैछ, तेरो दिमाग कतै भड्किँदैछ, अथवा त बाटो गलत बाटोमा जाँदैछस्, त्यसकारण त्यहाँबाट निस्किनु पर्ने कुरा। किनभने बाइबलले के भन्छ? हामीले व्यभिचार गर्नु हुँदैन, हामीले परस्त्रीलाई चाहिँ हामीले त्यो गलत दृष्टिकोणले हेर्नु हुँदैन भन्ने कुरा देखेको छ नि त, भने हामीले त्यो कुरालाई पनि याद गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हरेक सपनालाई तपाईँले परमेश्वरको हातमा, परमेश्वरको वचनमा राख्नुहोस्। उहाँले नै तपाईँलाई सबै कुरामा मार्गदर्शन गर्नुहुनेछ। नत्र भनेदेखि हामीलाई सपना देख्ने कुराले चाहिँ हामीलाई नकारात्मक पनि बनाउन सक्छ, जसलाई तपाईँ र मैले याद गर्नुपर्ने कुरा हुन्छ कि कतै मेरो सपनाले म र मेरो आत्मिक जीवनलाई पतन पो गर्दैछ कि, त्यो पनि हामीले याद गर्नुपर्ने हुन्छ। र फेरि सबै सपनाले पतन गराउँछ भन्ने कुरा होइन, तर तपाईँ र मलाई सपना नै परमेश्वर बोल्नुहुन्छ, सपनाद्वारा नै परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ, सपनाद्वारा नै परमेश्वर हामीलाई अगुवाई पनि गर्नुहुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँदछौँ, जसलाई हामी योएल 2 अध्यायमा गएर हामीले हेऱ्यौँ भने पनि पाउँछौँ, प्रेरित 2 अध्यायमा पनि हामी त्यो कुरालाई पाउँछौँ, जहाँनिर परमेश्वरले आफ्ना मानिसहरूलाई सपना अनि दर्शनमा बोल्ने प्रतिज्ञा गरेको हामीले देख्न पाउँदछौँ। त्यसकारण तपाईँले देख्दै गरेको सपनालाई सबैभन्दा महत्त्वपूर्ण कुरा बाइबलबाट त्यसलाई जाँच गर्नुहोस्, बाइबलले त्यसलाई कस्तो प्रकारले प्रस्ट्याउँछ अनि त्यसले तपाईँको जीवनमा आशिष, अनुग्रह र कृपा ल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक मिठो कमेन्ट लेख्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि आशिष तुल्याउनेछ। र तपाईँले कस्तो सपना देख्नुहुन्छ जो बार बार तपाईँको जीवनमा आइरहेको छ त्यसलाई कमेन्टमा लेख्नुहोला अनि हामी ती विषयको लागि प्रार्थना पनि गर्नेछौँ। साथै तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला अनि विशेष गरी हाम्रो सेवकाईको लागि तपाईँले गरेको प्रार्थना, तपाईँले खोल्नुभएको मुठीको लागि हृदयदेखि नै धन्यवाद दिन चाहेँ। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको काममा, हरेक रूपमा परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्, तपाईँलाई आशिष गर्नुभएको होस् र तपाईँको जीवनलाई समृद्ध र शक्तिशाली तुल्याउनु भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।